सबैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामीले नेपाली लाइभ दोहोरीको क्षेत्रमा निकै नै चर्चा कमाएकी चर्चित गायिका आशा बिसीले चर्चित गायक प्रकाश पराजुलीसँग गाएको निकै नै रमाइला दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गरेका छौँ। प्रकाश पराजुली र आशा बिसी नेपाली लाइभ दोहोरीको क्षेत्रमा पछिल्लो समय निकै नै रुचाइएका गायक गायिका हुन्। प्रकाश पराजुलीले पनि पछिल्लो समय खुसी औँसीमा गाएको दोहोरीका कारण अहिले उनी निकै नै चर्चामा छन् भने आशा बिसीले पनि विभिन्न दोहोरी मार्फत आफूले कस्तो गायिका हो भनेर सबैलाई चिनाइसकेकी छन्। आजको भिडियोमा यिनै दुई गायक गायिकाहरूले गाएका रमाइलो दोहोरी टुक्काहरू समावेश गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो के कस्तो लाग्छ कमेन्टमा लेख्न भने नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। आजको भिडियोको लिस्टको पहिलो नम्बरको टुक्का लिएका छौँ 2 महिना अगाडि सारङ्गी संसार युट्युब च्यानलबाट आएको दोहोरीबाट। चर्चित गायक प्रकाश पराजुली र गायिका आशा बिसीले गाएको यो दोहोरी जुनले मात्रै देख्छ भन्ने भाकामा रहेको थियो। यो रमाइलो दोहोरीका के कस्ता टुक्का रहेछन् सुनौ है त।
ए रात पारेर आउँदा नि गुडैमा छैनौ क्या हो जिस्किनी मुडैमा, जुनले मात्रै देख्छ।
हेरी मात्रै नबस ओठामा, पानी पर्यो जाउँ सानो गोठामा, जुनले मात्रै।
ए छोड्न मनैला छैन कसम, रुझे पनि रुझौँला यहीँ बसम, जुनले मात्रै देख्छ।
आजको रात जानी छ रमारा, बस मलाई चापका समारा, जुनले मात्रै देख्छ।
ए मेरी काली जे पनि जानी, रातिमा त रैन छौ लाज मान्नी, जुनले मात्रै देख्छ।
थाहा पाए नि के भन्लान् घरमा, जिस्काइहाल्यौ हट्दै गोला शर्मा, जुनले मात्रै देख्छ।
ए मध्यरातको यो रिमी झिमीमा नयाँ संसार भेटियो तिमीमा, जुनले मात्रै देख्छ।
मायामै छौँ न हाम्रो विवाह छ, सही गलत भन त के छ, जुनले मात्रै देख्छ।
ए माया जस्तै चोखो छ मन, जे भए नि कसैलाई नभन, जुनले मात्रै देख्छ।
त्यसै गरी भिडियोको लिस्टको दोस्रो नम्बरको टुक्का लिएका छौँ एक वर्ष अगाडि सुनिता सुनारको युट्युब च्यानलबाट आएको दोहोरीबाट। बिछोड हुनेलाई भन्ने भाकाको यो मार्मिक दोहोरीलाई 1,22,000 भन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। यसमा पनि प्रकाश र आशाका के कस्ता टुक्काहरू रहेछन् सुनौ है त।
रुनै परे रोइदिउँला चोला, सुनाउ तिम्रो कहानी के होला बिछोड हुनेलाई।
चढ्छु भन्थे मायाको जहाज, घर नघाट के बाँकी छु म आज बिछोडो।
ए बोल्दा बोल्दै रोइहाल्न लागि छौ, कसको कारण बैरागी भाकी छौ बिछोड हुनेलाई।
चढिन्थे म चिल्लो कारमा, कोही नि छैन मेरो यो संसारमा बिछोडो।
एक्लै जन्मी एक्लै मर्नी हो, दुनियाँको आश मात्रै गर्ने हो बिछोड हुनेलाई।
ए थकै मार्नी ढालेसी चौतारी, एक्लै रुँदै छु भौतारी बिछोडो निलाई।
ए धेरै भेटे रुवाउँदै छाड्दिनी, मलाई पनि कोही छैन आड्दिनी बिछोड हुनेलाई।
रुँदा रुँदा थाके
जसलाई आफ्नो सोच्यो उही तर्किन्छ, पिर्न मान सबको दिन फर्किन्छ, बिछोड हुने।
स्वार्थी मान्छे देख्दा मन तर्केन, तर मेरा दिन कहिले फर्केन बिछोड।
यही हो जीवन दुखाउ मन, कहिले बिछोड कहिलेको मिलन, बिछोड हुने।
त्यस्तै गरी भिडियोको लिस्टको चौथो नम्बरको टुक्का लिएका छौँ। 4 महिना अगाडि आशा बिसीको आफ्नै युट्युब च्यानलबाट आएको दोहोरीबाट 1,09,000 भन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको यो दोहोरी पनि हिजो रातैभरि भन्ने भाकाको निकै नै मार्मिक टुक्कामा र भाकामा रहेको थियो। यो दोहोरीका पनि के कस्ता टुक्का रहेछन् सुनौ है त।
अरू कोहीले कब्जा गर्यो म बसेको ठाउँ त, फेरि त्यही ठाउँ ओगट्नलाई खै कसरी आउँ त, हिजो रातैभरि।
हे तिम्रै भए जति हुनु अरू कोहीको भइन, खाली सिउँदो भरे पनि मन भरेकी छैन हिजो रातैभरि।
टाढा हुँदा सम्झ्यो भने यो हृदय रुन्छ, तर पनि तिमलाई भेट्दा मन शीतलो हुन्छ, हिजो रातैभरि।
हे हिजोसम्म काखमै बसी भन्थ्यौ मलाई मेरी, मिल्छ भनी फर्किएर आउन सानो फेरि हिजो रातैभरि।
अभागीलाई सम्झ्यौ भने झनै छाती चिर्छ, बिर्सिन त सकौली नि सक्छौ भने बिर्स, हिजो रातैभरि।
हे आज भोलि सुन्नै लाग्छ मलाई सेरो फेरो, आगोले झैँ पोलेको छ भित्री मुटु मेरो हिजो रातैभरि।
त्यस्तै गरी भिडियोको लिस्टको पाँचौँ नम्बरको टुक्का लिएका छौँ। गलकोटमा दरीमा भन्ने भाकामा रहेको निकै नै मार्मिक दोहोरी टुक्काबाट नै 11 महिना अगाडि अर्जुन खड्काको युट्युब च्यानलबाट आएको यो दोहोरी पनि निकै नै सुन्न लायक छन्। यो दोहोरीमा आशा र प्रकाश पराजुलीको के कस्ता टुक्का रहेछन् सुनौ है त।
दुनियाँले हाम्रै रिस गरेछ, हाम्रै रिस गरेछ, लुकी लुकी भेट हुन परेछ, गलकोटमा बग्यो धारा।
बसन शत्रु बाघले झैँ ढुकेर, बाघले झैँ ढुकेर, नभेटम्भो जहिले नि लुकेर, गलकोटमा बग्यो धरामा।
तिम्रै माया मनभरि साह्रो छ, मनभरि साह्रो छ, छोरी मान्छे मलाई झन् गाह्रो छ, गलकोटमा बग्यो दरियामा।
ए भइयो हामी पहाड र तराई झैँ, पहाड र तराई झैँ, के बनाम के बनाम पराई झैँ, चलकोटमा बग्यो धरामा।
भाछ काखमै बसेर रुम्ला झैँ, बसेर रुम्ला झैँ,
झन् गइरहन्छ, माया झन् गइरहन्छ, चिनो आशा यो मनमा रहिरहन्छ, गलकोटमा बग्यो धारामा।
ओढ्छु अब पहेँलो बरुको, पहेँलो बरुको, न त तिम्रो नहुन्छु अरूको, गलकोटमा बग्यो धारामा।
त्यसै गरी आजको भिडियोको लिस्टको छैटौँ नम्बरमा अर्थात् चर्चित गायक प्रकाश पराजुली र गायिका आशा बिसीले गाएको रमाइला दोहोरी टुक्काहरू समावेश गरिएको भिडियोको लिस्टको अन्तिम नम्बरको टुक्काको रूपमा लिएका छौँ। 8 दिन अगाडि पब्लिक टिभी भन्ने युट्युब च्यानलबाट आएको दोहोरीबाट। यो दोहोरी निकै नै रमाइलो भाकामा रहेको छ। आशा र प्रकाशले गाएको यो रमाइलो दोहोरीका टुक्काहरू के कस्तो रहेछन् सुनौ है त।
कुन दिन माया गाँसेछु मन रेट्न लेख्या रहेछ, आज पनि बैमानीलाई भेट्न लेख्या रहेछ।
यही मायाले पार्यो मलाई दिन रातै रुनी, भेटै हुन्न भन्दा पनि दिनकै भेट हुने।
मैले जस्तो तिमीले माया सकिनौ नि दिन, तर पनि दिनकै भेटोस् जस्तो हुन्छ किन।
राम्री केटी देखेपछि मसा टाढा हुने, सक्या जति माया देथे बुझेनौ नि खुनी।
लाग्न थाल्यो मेरो माया छैन होला पक्कै, राम्रा केटा देखेपछि तिमी पनि मखै।
अब भेट्न आऊ भने नि धरो धर्म आउन्न, तिमी जति यो संसारमा अरू राम्रो लाउन्न।
थाहा छैन तिमी आखिर कसको मान्छे बन्छेउ, मलाई पनि राम्रो भन्छेउ अरूलाई नि भन्छेउ।
जति माया गर्दा पनि त्यो ज्यानको भइन, राम्रो मनले राम्रो भन्थे नराम्रो सोच छैन।
ए केही गुनासो भए मलाई भने हुन्थ्यो खुस, घुर्की हो कि रिसले होला परिरहन्छेउ ठुस्स।
ए भन्नलाई त कोही केटाले भन्छन् मलाई मेरै, भन्नलाई त कोही केटाले भन्छन् मलाई मेरै, माया गर्ने मान्छेसँग घुड्की लाउने धेरै।
ए कहिले कहिले माया गरी भन्छेउ मलाई लाटा, ए कहिले कहिले माया गरी भन्छेउ मलाई लाटा, फुर्क्याएमा फाइदा होला घुर्क्याएमा घाटा।
जति घुर्की लाए पनि हुन्छौ तिमी मेरै, जति घुर्की लाए पनि हुन्छौ तिमी मेरै, माया गर्ने मान्छेले हो रिस देखाउने धेरै।
हवस् त दर्शकवृन्द, आजको भिडियोमा यति नै। आजको भिडियोमा हामीले नेपाली लाइभ दोहोरीको क्षेत्रमा निकै नै चर्चा कमाइरहेका चर्चित गायक प्रकाश पराजुली र चर्चित गायिका आशा बिसीले गाएका रमाइला दोहोरी टुक्काहरू समावेश गरेर तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गऱ्यौँ। तपाईँहरूलाई पनि प्रकाश पराजुली र आशा बिसी के कस्तो लाग्छ र उनीहरूले गाएको अरू दोहोरी पनि सुन्नुभएको छ कि छैन? यदि सुन्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर यस्तै यस्तै भिडियो हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मका लागि हामीलाई भने बिदा दिनुहोस् भन्दै हामी नयाँ भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।